हेलो गाइजहरू, नमस्कार। यो मेरो गाउँबठे देखिने हिमाल, गाउँको घर छु म। कसरी यो ठाउँ कहाँ हो भनेर जानेपछि त कमेन्ट गरे पर मजाले हिमाल देख्न सकिन्छ। यो बझाङको एरिया हो हैन। यो साइडतिर यो दार्चुला हो, यहाँ दार्चुलाको हिमाल हो यो। यो चाहिँ यतातिरको यो चाहिँ बझाङको सयपाल हिमाल हो। यो सयपाल देखिरहेको छ यहाँनिर हैन। यो दार्चुलाको अपी हिमाल हो, देखिरहेको छ। यही ठाउँमा छु म आज। यही ठाउँबाट भन्न खोजेको के हो भन्नुभयो, यही ठाउँको आज भिडियो बनाउन उद्देश्य एकै मात्र छ। एकदमै भाइरल मन्त्री यातायात पनि हेरेको छ के हो अहिले। अनि तम्रो चाहिँ यो यातायातसँगै ऊर्जा पनि हेरेको छ। कुलमान घिसिङ माननीय मन्त्री, सम्माननीय मन्त्रीजी खुब भाइरल थिए। एकदम छाती फुलाएर के भन्न थिए भने हामीले चाहिँ विद्युत उत्पादनमा यति फड्को मारे कि हामीले आफ्नो देशको बिजुली भारतलाई बेचबटी नेपाल सरकारको इन्कम जेनेरेट गरे। चुनौती छ। तमले नेपालबठे बढी भया बिजुली बेच्या हो कि नेपालका सबै जनतालाई पुगेपछि बेच्या हो कि नेपालका जनतालाई अन्धकारमा राखेर बेच्या, सेटिङमा बेच्या हो? हो कुरा त्यो हो महत्त्वपूर्ण। तमले घमण्ड गर्दपट्टि धेरै भाइरल हुनुपर्ने, मैले नेपालको बिजुली भारत बेचेर रुपियाँ कमाएँ भन्नु गद्दपट्टि केही नाथी। यहाँका सुदूरपश्चिमका जिल्ला नेपाल हो कि नाइ पहिले सुदूरपश्चिम, बैतडी, दार्चुला, बझाङ, बाजुरा, अछाम, डोटीका कैयौँ पर्सेन्ट 50% भन्दा बढी जनताले बिजुली उपभोग गर्द पाया नाथी। यहाँ कब पुज्यो बिजुली, कब पुज्यो तम्रो बिजुलीका पोल, कब राख गोट्यो, कब हुने उज्यालो मन्त्री हुने भाइरल हुने तमलाई हमले एका जनताले फुलमाला कब लाउने हो? भारतलाई बिजुली बेचे, मैले यसो गरेँ भनेबाट धेरै भाइरल हुनुपर्ने अवस्था नाइथी। त्यो तमले भन्न कब थियो, नेपालको हरेक ठाउँमा बिजुली पुगाइसकेपछि तमले चाहिँ पुई भन्नु थियो। नेपालका जनताले, सुदूरपश्चिमका जनताले कसैले बिजुली बाल्दै पाएका छैन। बिजुली भनेको के हो? झोरोको उज्यालो गरेपछि बस्नु परेको छ अन्धकारमा होइन। रोडको कुरा छाडिदियो, रोड त तमले अबका 100 वर्षमा पुगाउनु छ कि नाइ पुगाउन थाहा नाइ थियो, काल चाहिँ पुगाउनु छ। यिनलाई रोड नाइ भन्न क्या।